Saujanya Media presents This program is in association with
The British College, a truly British university experience in Kathmandu.
Softwarica College of IT and E-Commerce, building nation through information technology. Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu, Nepal.
DAV Sushil Kedia Vishwabharati Higher Secondary School, Jawalakhel, Lalitpur.
नमस्कार दर्शकवृन्द, आजको यो बहसमा यहाँहरूलाई स्वागत छ। यो एउटा विशेष शैक्षिक बहस जसलाई हामीले नेपाललाई एजुकेसन हब बनाउन सकिन्छ भन्ने मूल विषयमा केन्द्रित रहेर यो बहसलाई अगाडि बढाइरहेका छौँ। दर्शकवृन्द, यो तितो यथार्थता छ कि नेपालबाट अरबौँ पैसा बाहिरिरहेको छ वर्षेनी र हजारौँ विद्यार्थीहरू बाहिरिरहेका छन् उच्च शिक्षा अध्ययनका लागि। यो परिस्थितिमा हामीले नेपालको अवस्था राम्रो भयो, नेपालको शिक्षामा गुणस्तरीयता आयो भने अब हामीले नेपाली विद्यार्थीहरूको लागि मात्रै होइन, विदेशी विद्यार्थीहरूलाई समेत नेपालमा आकर्षित गर्न सकिन्छ र ठुलो धनराशि नेपालले आर्जन गर्न सक्छ भन्ने एउटा ठुलो परिकल्पना गरेका छौँ र यसै सेरोफेरोमा रहेर हामी यो बहसलाई अगाडि बढाइरहेका छौँ। आजको कार्यक्रममा हामीले एकजना विशेष अतिथिलाई स्टुडियोमा निम्त्याएका छौँ। नेपालको अग्रणी विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय र यसका उपकुलपति प्रोफेसर डाक्टर हिराबहादुर महर्जनलाई हामीले कार्यक्रममा बहसका लागि निम्त्याएका छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
खास गरी यहाँको पृष्ठभूमि हेर्ने हो भने यहाँले धेरै समय गणित विषयमा प्राध्यापन गर्नुभयो।
हजुर।
अहिले यो टियुको गणित, टियुको हिसाब किताब चाहिँ कतिको गडबड छ कि ठिक छ?
अब हिसाब किताब चाहिँ के छ भन्दाखेरि यो हाम्रो हिसाब जस्तो ठ्याक्कै यही हो र अर्को भन्ने चाहिँ हुँदैन। तर यो परिस्थितिमा हामी जुन किसिमबाट गइरहेछौँ त्यो चाहिँ के भन्दाखेरि बेठिक छैन। तर चाहिँ के छ भन्दाखेरि विविध परिस्थितिको कारणले गर्दाखेरि जुन रूपमा हामी के अरे स्पिड अप गर्नुपर्ने कुराहरू हो, त्यसमा अलिकता चाहिँ समस्या चाहिँ
अब यहाँले प्राध्यापन गर्नु र यो त प्रशासनिक काम पनि भयो, विश्वविद्यालयको ओभरअल एउटा नेतृत्व लिने भनेको यो अवसर चुनौती दुवै हो। यहाँलाई सजिलो र गाह्रोको हिसाबले कुन सजिलो अथवा गाह्रो लाग्यो?
यो सजिलो र अब आफ्नै विषय भइसकेपछि प्राध्यापन गर्नु कुरा त सजिलो पक्कै हुन्छ होला, त्यो त के अरे स्वाभाविकै कुरा हो। तर यो जुन यो लिडिङ गर्ने कुराहरू हो भनेको यो चाहिँ एक किसिमको अपर्च्युनिटी पनि हो। किन भन्दाखेरि यसमा त्यस्तो चाहिँ के अरे प्राध्यापन गर्ने कुराहरूलाई सहज रूपमा र यसले चाहिँ के भन्दाखेरि यो जुन शिक्षामा जुन ट्रान्सफर्मेसन ल्याउनु पर्ने कुराहरू हो, ती कुराहरूको लागि पनि यसले चाहिँ के अरे गर्ने कारणले गर्दाखेरि यो एउटा अवसर पनि हो, यो च्यालेन्जेस पनि हो।
अब यहाँको सन् 2011 साउनतिर यहाँ भिसीको रूपमा नियुक्त हुनुभयो त्रिभुवन विश्वविद्यालयमा, करिब करिब 3 वर्ष बित्यो होइन?
हजुर, 1-2 महिना बाँकी छ।
बाँकी छ। अब यो करिब हामीले यहाँको कार्यकाल 3 वर्ष बित्न लागेको यो अवसरमा यहाँले आफ्नो पृष्ठभूमिमा फर्केर हेर्नुभयो भने म विश्वविद्यालयमा भिसीको रूपमा नियुक्त भएपछि साँच्चै म खुसी छु, मैले राम्रै काम गरेँ भन्ने लाग्छ कि होइन एउटा भिसीको नियमित प्रक्रिया हो, मैले त्यो चाहिँ नि दैनिकी बिताइरहेको छु जस्तो लाग्छ?
त्यस्तो होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अघि नै मैले भने यो च्यालेन्ज भएकै ठाउँ हो र यो च्यालेन्ज हुने बेलामा कस्तो लाग्छ भन्दाखेरि त्यो एक्सर्साइज गर्ने जस्तै हो। तपाईँको एक्सर्साइज गर्ने बेलामा दुःख त हुन्छ, तर त्यो एक्सर्साइज गरिसकेपछि आफूलाई त्यहाँ चाहिँ के अरे केही चाहिँ के अरे आनन्दको पनि महसुस हुन्छ। त्यस्तै नै यो कतिपय कुराहरूमा हामीलाई चाहिँ के भन्दाखेरि च्यालेन्जेसहरू आएर त्यो सम्भवै नहुने हो कि जस्तो भन्ने कुराहरू पनि हुन्छ। र त्यसलाई चाहिँ के भन्दाखेरि हामीले जुन ट्याकल गरिसकेपछि त्यसमा चाहिँ के छ भन्दाखेरि त्यस्तो दुःखको कुरा चाहिँ अनुभूति हुँदैन।
भिसी नियुक्ति नेपालमा राजनीतिक हिसाबले हुन्छ। यहाँलाई पनि कुनै एउटा सरकार हुँदा त्यति बेला तत्कालीन एमालेको सरकार शिक्षा मन्त्री हुनुहुन्थ्यो, त्यति बेला यहाँ नियुक्ति हुनुभयो र यहाँलाई ट्याग बारम्बार लाग्ने गरेको छ, तपाईँ एमालेबाट आउनुभयो र एउटा पार्टीको चाहिँ नि छायामा हुनुहुन्छ। विश्वविद्यालयको भिसी भनेको सबैलाई समान व्यवहार गर्नुपर्ने गार्जियन एउटा संस्था हो। त्यो आक्षेप लाग्दा यहाँ कसरी त्यो पार्टीको मान्छे हो भनेर तपाईँहरूलाई जुन ट्याग लाइन्छ नि, त्यसले दुःख लाग्छ कि खुसी लाग्छ?
ट्याग लाग्दाखेरि दुःख लाग्नु स्वाभाविकै हो, तर कुरा के छ भन्दाखेरि साँचो कुरालाई चाहिँ के अरे बेस गरेर बोल्नुपर्छ जस्तो लाग्छ। जस्तो यो भिसी नियुक्ति गर्ने भनेको यो पोलिटिकल कुरा भनौँ अथवा हाम्रो नियममा ऐन कानुनमा जे अनुसार गरिरहेको छ त्यो नै अनुसार आएको कारणले गर्दाखेरि यसलाई पोलिटिकल भन्नु पनि सायद ठिक जस्तो लाग्दैन। किन भन्दाखेरि ऐनमै लेखेको कुरा हो, त्यो ऐन अनुसार चाहिँ के अरे नियुक्ति हुँदाखेरि त्यसरी चाहिँ होइन। तर यो जुन चाहिँ के भन्दाखेरि यो राजनीतिक भागभन्डाको कुराहरू गरेर कुनै न कुनै मान्छेलाई भन्छ, तर यहाँ अब यो बहुदलको अवस्थामा हुँदाखेरि कोही न कोही मान्छेको आफ्नो आफ्नो किसिमले भोट त दिएकै हुन्छ।
पक्कै पनि।
त्यसमा चाहिँ के छ भन्दाखेरि एउटा न एउटा राजनीतिक पार्टी अथवा त्यहाँ चाहिँ के अरे उसले चाहिँ के अरे भोट दिएकै होला। तर एउटा कुरा के छ भन्दाखेरि म अहिले यहाँ पनि भन्न चाहन्छु, यो चाहिँ के अरे बहुदलको कन्सेप्ट किन आएको होला भन्दाखेरि त्यहाँ कम्पिटिसन हुन्छ, कम्पिटिसन भइसकेपछि जुन ठाउँमा चाहिँ के अरे आफू भइसकेपछि त्यसमा अब चाहिँ के अरे यो इन्डिपेन्डेन्ट भयो, यसले चाहिँ के भन्दा संस्थाको हितको लागि गर्नुपर्ने कुरा हो भन्ने चाहिँ त्यो चाहिँ के अरे बुझ्नुपर्छ। त्यो अनुसार मैले चाहिँ के अरे काम गरिरहेको जस्तो लाग्छ।
तपाईँलाई त्यो पार्टीको दबाब अथवा कुनै चिज गरिदियोस् भनेर त्यस्तो दबाब आएको छ?
अब त्यो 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 कुरा त के छ भन्दाखेरि एउटा पार्टी मात्रै होइन कि सबै पार्टीबाट आउँछ। अब त्यसमा चाहिँ के अरे त्यो स्वाभाविक
के के आउँछ डाक्टर साहब, के के कुरा भइदियोस् भन्ने कुरा आउँछ?
भन्दाखेरि सम्बन्धनको कुराहरूमा आउँछ अथवा कुनै त्यो विद्यार्थीहरूको चाहिँ के अरे नमिल्ने केसेसहरूमा आउँछ, अनि के प्राध्यापकहरूको चाहिँ के अरे नमिल्ने केसेसहरूमा त्यस्तो आउने गरेको छ। तर हामीले चाहिँ के छ भन्दाखेरि त्यसलाई नियमभन्दा बाहिर गएर त्यसो चाहिँ के अरे गर्ने चाहिँ प्रयास गरेको छैन।
यहाँसँगै नियुक्त हुनुभएको केही विश्वविद्यालयको भिसीहरू अहिले अख्तियारको दायरामा हुनुहुन्छ, यहाँलाई कस्तो लाग्छ सँगै नियुक्त भएको एउटा सम्मानित नेपालकै विश्वविद्यालय को सम्मानित व्यक्ति यसरी मुछिँदा विश्वविद्यालयप्रति हेर्ने दृष्टिकोण र विद्यार्थीहरूले के फिल गर्ला, एउटा भिसीको हिसाबले कसरी हेर्छ यसलाई?
होइन, अब त्यो के अरे त्यो पदमा बसेको मान्छेहरूलाई यस्तो हुँदाखेरि त्यसमा विशेष यो कुरा नै हो कि त्यसमा चाहिँ केही भयो कि भन्ने कुराहरू चाहिँ गर्ने गर्छ। तर मलाई जहाँसम्म लाग्छ ती कुराहरूमा पनि जब आफ्नै भित्र चाहिँ के अरे कन्फ्लिक्ट हुन्छ, त्यो कन्फ्लिक्ट भइसकेपछि यस्ता कुराहरू आउँछ जस्तो लाग्छ। अब त्यहाँ भएको पनि कारण के छ भन्दाखेरि हामी सबैलाई थाहा भएकै कुरा हो कि चाहिँ के भन्दाखेरि भिसी साहबको र रेक्टर रजिस्ट्रार साहबहरूको बिचमा जुन किसिमको कुराहरू भयो ती कुराहरूबाटै चाहिँ के छ भन्दाखेरि यसरी हुन गएको जस्तो मलाई लाग्छ।
टियुको केसमा यहाँले कतिको पारदर्शी भएर काम गर्ने वातावरण छ अथवा गरिरहनु भएको छ अहिले?
मैले अघि नै भने कि के भन्दाखेरि हाम्रो बाहुबलले भ्यासम्म त्यसलाई चाहिँ के छ भन्दाखेरि एकदम पारदर्शी हिसाबमै चाहिँ गरिरहेछौँ।
यो त भित्रको कुरा भयो, तर बाहिर के देखिन्छ भने डाक्टर साहब, यहाँ 3 वर्ष अहिले कार्यकाल जब पुग्न लागेको छ, यति बेला हेर्ने भने सबभन्दा धेरै तालाबन्दी खेप्नु परेको भिसी मध्येको एक त हजुर पनि हुनुहुन्छ नि।
त्यो डेफिनेटली हो, किन भन्दाखेरि मैले अघि पनि भने कि यो पोलिटिकल ट्रान्जिसनको कुरा हो। त्यहाँ चाहिँ के छ भन्दाखेरि कुनै नियम हुनु वा नहुनु भन्दा पनि आफ्नो कुरा भयो कि भएन भनेर चाहिँ त्यहाँ आउने कुराहरू हो। त्यसले गर्दाखेरि यो कहिले कहिले चाहिँ के अरे तालाबन्दी गर्नु, अब नेपालको केसमा चाहिँ त्यसमा पनि त्रिभुवन विश्वविद्यालयको केसमा यो स्वाभाविकै जस्तो भइरहेको छ।
यो जति पनि तपाईँको विरोधमा अर्थात् टियुले यसो गर्दै हुन्थ्यो भनेर लगाइएको ताला खोल्ने क्रममा यहाँले त्यसको सेफ ल्यान्डिङ कसरी गराउनु भएको थियो?
सबभन्दा ठुलो कुरा त कहाँ गयो भन्दाखेरि त्यो के अरे मेडिकल के अरे हाम्रो आइओएमको केसलाई लिएर धेरै नै हामीले चाहिँ खेप्यौँ। त्यहाँ कुरो के छ भन्दाखेरि आइओएममा त्रिभुवन विश्वविद्यालयको मान्यता भनेको के छ भन्दाखेरि त्रिभुवन विश्वविद्यालयलाई अहिले दिएको ऐन नियम अनुसार जे गर्नुपर्ने हो त्यो गर्ने कुरा भन्ने कुरा चाहिँ भएको थियो। तर त्यहाँ कुरा के आयो भन्दाखेरि विशेष गरेर डिनको नियुक्तिको केसमा त्यहाँ वरिष्ठ प्राध्यापकलाई चाहिँ के अरे डिन दिनुपर्छ भन्ने कुरा चाहिँ आयो। तर हाम्रो मान्यता के छ भन्दाखेरि वरिष्ठले मात्रै गर्ने होइन, त्यहाँ त विशिष्ट मान्छेले गर्नुपर्छ। त्यसमा पनि अघि तपाईँले भने जस्तै यो लेभल भनेको चाहिँ अब त्यहाँ चाहिँ के अरे प्राध्यापन गर्न सक्ने मात्रै होइन कि त्यसले चाहिँ के छ भन्दाखेरि एडमिनिस्ट्रेटिभली त्यो के अरे राम्रोसँग चलाउन सक्नुपर्ने हो। र त्यस्तै चाहिँ के छ भन्दाखेरि त्यो संस्थालाई कसरी लाने भनेर त्यसको चाहिँ के अरे भिजन पनि हुनुपर्ने हो। र साथसाथै के छ भन्दाखेरि अहिले भएको कुराहरूलाई चाहिँ के अरे म्यानेज गरेर अप्टिमम चाहिँ के भन्दाखेरि त्यसलाई चाहिँ सुधारमा ल्याउन सक्ने कुराहरू हुन्छ।
यहाँले भन्न खोज्नु भएको जे निर्णय भएको थियो, जस्तै वरिष्ठताको क्रममा अनसन बसियो, त्यो अनसन चाहिँ नै बेकारको अनसन हो भन्ने यहाँको भनाइ हो?
मेरो भनाइ त्यो वरिष्ठताको जुन केसलाई मात्रै लिएर जुन गरेको छ त्यो बेकारको हो। किन भन्दाखेरि
सिनियरिटीले अथवा सिनियर मान्छेले मात्रै ठिक गर्न सक्छ भन्ने कुरा झुटो।
त्यो बिल्कुल होइन। किन भन्दाखेरि तपाईँको त्यस्तो हो भने त बराक ओबामाले चाहिँ के भन्दाखेरि गर्नु नपर्ने हो। त्यहाँ त त्योभन्दा अझ बुढो मान्छेहरू थियो होला। जर्ज बुसको पहिले त उहाँ हुनुभन्दा अगाडि त उहाँको जर्ज बुसको पनि बाउ पनि हुनुहुन्थ्यो होला, तर उहाँले नै सबै कुरा गर्ने भन्ने होइन। तर मेरो भनाइ के छ भन्दाखेरि यस्तो लिडरसिप गर्ने कुरामा वरिष्ठ मात्रै होइन, त्यो वरिष्ठ, विशिष्ट र त्यो के अरे अलि भिजनरी मान्छेहरूले चाहिँ के अरे यो नेतृत्व गर्नुपर्ने
तर त्यो निर्णयबाट यहाँहरू पछि त हट्नुभयो नि?
होइन, त्यो निर्णयमा हामी पछि हटेको छैनौँ। हामी केमा अड्यौँ भन्दाखेरि त्यो नियुक्ति गर्ने केसमा कस्तो छ भन्दाखेरि तपाईँको एउटा चाहिँ सर्च कमिटी गठन गर्छ, त्यो सर्च कमिटीले जुन मान्छेहरूलाई सिफारिस गर्छ त्यो सिफारिस अनुसार गर्ने हो। त्यो हामीले त्यही नै गर्यौँ।
तपाईँको 3 वर्ष कार्यकाल पुग्न खोज्दा अथवा समाप्त हुन खोज्दा, 3 वर्ष पुग्न लाग्दाखेरि यहाँले गरेको 1, 2, 3, मैले यो यो चाहिँ विशेष काम गरेँ टियुमा भनेर तपाईँलाई गर्व लाग्ने विषय के छ?
कुरो के छ भन्दाखेरि सबभन्दा पहिले हाम्रो प्राध्यापकहरूले र हाम्रो देशैमा पनि कुनै पनि देशमा जाने बेलामा त्यहाँ नेसनल युनिभर्सिटिजहरू हुन्छ, तर हाम्रो देशमा चाहिँ के अरे यो त्रिभुवन विश्वविद्यालयको नेचर सबै हेर्दाखेरि नेसनल युनिभर्सिटी हो, तर गभर्मेन्टले चाहिँ यसलाई चाहिँ नेसनल युनिभर्सिटीको रूपमा ऐनमा त्यो व्यवस्था गरेको छैन। तर हामी आइसकेपछि यसलाई चाहिँ के भन्दाखेरि नेसनल युनिभर्सिटीको रूपमा यसलाई चाहिँ के अरे मान्यता दिनुपर्छ भनेर कुरा गर्दाखेरि त्यहाँ चाहिँ के अरे मन्त्री परिषदमा छलफल हुँदाखेरि अहिले चाहिँ के भन्दा यसलाई केन्द्रीय विश्वविद्यालयको रूपमा मान्यता, सैद्धान्तिक मान्यता दिएको छ, एउटा कुरा। अनि अर्को कुरा के छ भन्दाखेरि हाम्रो अहिले विशेष गरेर के अरे यो एनुअल सिस्टमलाई लिएर चाहिँ के अरे धेरै चाहिँ कुराहरू आउने गरेको छ। त्यसमा चाहिँ के छ भन्दाखेरि हामीले अहिले सेमेस्टर सिस्टम लागू गरेका छौँ। अर्को एउटा कुरा के छ भन्दाखेरि हामीहरू कहाँ इरेगुलर विद्यार्थीहरूको सङ्ख्या धेरै छ र उनीहरूको चाहना के छ भन्दाखेरि त्यो पढ्न पाउनुपर्छ भन्ने चाहना हो। त्यस कारणले गर्दाखेरि यो रेगुलर भएर पढ्न पनि नसक्ने, पढ्ने चाहना पनि छ। त्यसलाई चाहिँ के अरे एड्रेस गर्नको लागि हामीले open and distance learning program चाहिँ सुरु गऱ्यौँ। यसलाई पनि के छ भन्दाखेरि यो 5 वर्षभित्रमा हामीले चाहिँ के भन्दाखेरि यसलाई पुरा गर्छौँ भनेछौँ। अर्को कुरा के छ भन्दाखेरि
यहाँहरूले सेन्टर अफ एक्सलेन्सको कुरा पनि खुब उठाउनु भएको छ।
मैले चाहिँ के छ भन्दाखेरि विशेष गरेर सेन्टर अफ एक्सलेन्सको कुरा गरेका छौँ। अहिले हाम्रो चाहिँ विशेष गरेर के छ भन्दाखेरि यो रिसर्चको कामहरू हुनु पर्यो भन्ने चाहिँ नै छ। हुन पनि हो।
सबभन्दा ठुलो आरोप टियुलाई त्यही लाग्छ।
हुन पनि हो। संसारमा चाहिँ के सबै विश्वविद्यालयले आफूलाई वर्ल्ड क्लास युनिभर्सिटी अथवा रिसर्च युनिभर्सिटीमा ट्रान्सलेट गर्न चाहन्छ। त्यसमा चाहिँ के छ भन्दाखेरि त्यो कुराको लागि एक्सलेन्सीमा जानुपर्छ र त्यो कारणले गर्दाखेरि हामीले अब सबै यो जस्तो चाहिँ के अरे भनौँ न मेगा युनिभर्सिटीलाई एकैचोटि सबै क्याम्पसहरूमा चाहिँ के अरे त्यो एक्सलेन्सी भन्ने चाहिँ सायद सम्भव नहोला। त्यस कारणले गर्दाखेरि सुरुवात चाहिँ के भन्दाखेरि कीर्तिपुरबाट गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो गरेका छौँ। अर्को एउटा कुरा के, सबभन्दा ठुलो कुरा के छ भन्दाखेरि त्यो फाइनेन्सियल ट्रान्सप्यारेन्सीको कुरा हो। अहिले यो त्रिभुवन विश्वविद्यालयमा त्यो चाहिँ के भन्दाखेरि लाई चाहिँ सुधार गर्नको लागि हामीले एकल खाता प्रणाली भनेर हामीले सुरु गरेका छौँ। अर्को कुरा के छ भन्दाखेरि यो के अरे परीक्षामा नै सबभन्दा चाहिँ के अरे कुरा आउने चाहिँ परीक्षा हो। त्यसलाई चाहिँ के भन्दाखेरि यो ई नेटवर्क, ई लेभलमा काम गर्नुपर्छ भनेर हामीले EMIS system चाहिँ डेभलप गरेका छौँ।
Imagine how it feels to gain a British university experience. Imagine how it feels to earn a British university degree, to become globally competitive and a global citizen. Imagine how it feels to be a class apart. Join the British College and you'll know how it feels.
The British College, a truly British university experience in Kathmandu. Treta Thapathali, Kathmandu.
First ISO certified school based on Anglo-Vedic approach. Gives the world its future. Admission open for +2, Science, Commerce and Humanities. DAV Sushil Kedia Viswabharati Higher Secondary School, Jawalakhel, Lalitpur. Phone 5836626.
Our country. This is where we live. We have a desire to do something for the nation, something that will make our country proud, something which brings more opportunities, more jobs today and in the future. We have chosen information technology, the right discipline to fulfill our dreams, the dream to build our country, our Nepal. Softwarica College of IT and E-Commerce, building nation through information technology.
Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu. A truly international standard hospitality degree in Nepal, Silver Mountain School of Hotel Management offers dual international degree, a 4-year bachelor's degree in International Hospitality and Tourism Management, BHM, from Queen Margaret University, the United Kingdom, 3 years higher diploma in International Culinary Arts and departmental specialization from American Hotel and Lodging Educational Institute, USA. For details, Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu, Nepal. Phone 4415038.
अब डाक्टर साहब, यहाँको यो धेरै सकारात्मक कामहरू यहाँले गर्न खोज्नु भएको छ, यसको लागि त हामीले प्रशंसा गर्नै पर्छ। अब म केही प्रश्नहरू राख्न चाहन्छु जसले हामीलाई यहाँको उपस्थिति हुन्छ भन्ने भएपछि धेरै प्रश्नहरू टिपाउनु भएको छ। केही यहाँको सकारात्मक पक्षको कुरा सोध्नु भएको छ, केही टियुको र ओभरअल हाम्रो गुणस्तरको कुरामा नेगेटिभ कुराहरू पनि आएको छ, सुधार्नुपर्ने पक्षको कुरा पनि छ। म सरसर्ती त्यो जिज्ञासालाई समराइज गरेर सोध्ने प्रयास गर्छु। जस्तै त्रिभुवन विश्वविद्यालयले आफूलाई स्वायत्त विश्वविद्यालय भन्छ, यसमा आफू स्वायत्त भएको कुरा गर्छ होइन, यहाँको हरेक निर्णय प्रक्रियामा। तर यसलाई मन्त्रालयले पनि बारम्बार उठाउँदै आएको विषय के छ भने टियुले स्वायत्तताको नाउँमा गुणस्तरमा ध्यान दिएन, केवल आफूले त्यो कस्तो स्वायत्तता, त्यो चाहिँ अराजक स्वायत्तता हुन्छ नि, त्यसको पोजिटिभ स्वायत्तता भएन, त्यो स्वायत्तताको कुरा चाहिँ नेगेटिभतर्फ उन्मुख भयो, गुणस्तरमा केही गर्न सकेन भनेर आरोप छ नि।
म त्यो चाहिँ के अरे आरोप मान्न म तयार छैन।
किन?
किन भन्दाखेरि युनिभर्सिटी भनेको त्यो चाहिँ के अरे अटोनोमस नै हुन्छ, त्यो अटोनोमस गर्नु पनि पर्छ।
उहाँहरूको भनाइ एकाडेमिक प्राज्ञिक स्वायत्तता चाहिँ हुनु पर्यो, प्रशासनिक स्वायत्तता कसै न कसैले टियुलाई बाँध्नु पर्यो भन्ने भनाइ।
होइन, त्यो कुरामा के छ भन्दाखेरि अब सबै कुराहरू गभर्मेन्टले चाहिँ पैसा चाहिँ के अरे लगानी गर्छ भने त्यो कुरामा केही रूपमा चाहिँ कन्ट्रोल हुनुपर्छ। त्यसमा चाहिँ के भन्दाखेरि हामीलाई पनि त्यसमा दुई मत छैन। तर यसको मतलब के होइन भन्दाखेरि अहिलेको हकमा भन्ने हो भने युनिभर्सिटीलाई तपाईँको चाहिँ के अरे अब रिसर्चमा काम गरेन भन्ने कुराहरू आइरहेको छ, तर त्यो रिसर्चमा चाहिँ काम गर्नको लागि त त्यसको चाहिँ फन्डिङहरू पनि त हुनुपर्छ होला नि।
जस्तै डाक्टर साहब, फन्डिङको कुरा गर्दा नेपाल सरकारले करिब वार्षिक 6 अरब पैसा दिन्छ टियुलाई।
होइन, त्यो चाहिँ के अरे 4 अरब पैसा, जसमा चाहिँ के छ भन्दाखेरि 15,094 हामी चाहिँ शिक्षक कर्मचारीहरूलाई तलब बाँड्नको लागि मात्रै हो।
4 अरब पैसा दिन्छ, त्यो तलबमै ठिक छ। अर्को के छ भने जस्तै यहाँहरूले एउटा नेपाल सरकारले ठुलो बजेट दिने टियुलाई हो र त्रिभुवन विश्वविद्यालयबाट लगानी भएको पढाइको सेक्टर हेर्ने भने करिब करिब 40% शिक्षामा पढाइ हुँदो रहेछ र विज्ञान र प्रविधिमा करिब करिब 13% मात्रै पढाइ हुँदो रहेछ। त्यो हेर्ने हो भने हामीले अहिले science technology global village education हबको कुरा गर्छौँ, नेपालको टियुले उत्पादन गरिरहेको डिग्री कता केन्द्रित छ भन्यो भने यो त एउटा निराशा लाग्दो तथ्याङ्क देखिन्छ नि।
कुरो के छ भन्दाखेरि त्यसमा चाहिँ के अरे हाम्रो एजुकेसन पोलिसी नै ठिक हुनुपर्छ जस्तो लाग्छ। जस्तो के छ भन्दाखेरि तपाईँको विशेष गरेर 10+2 को कुरा नै छ। हामी कहाँ त 10+2बाट नै त्यो हाम्रो फिडर कलेजहरू अथवा स्कुलहरू भनेको त्यही नै हो। त्यहाँ के गरिदिएको छ भन्दाखेरि अधिकांश चाहिँ के अरे 10+2 को कलेजहरू एजुकेसनमा दिएको छ। अनि हाम्रो अर्को के छ भन्दाखेरि एजुकेसनबाट आएको विद्यार्थीहरू अन्त चाहिँ के अरे पढ्न जाने धेरै ठाउँहरू छैन। त्यसले गर्दाखेरि अहिले हामीलाई प्रेसर नै के छ भन्दाखेरि एजुकेसनमा मात्रै त्यो के अरे प्रेसर छ, जसको कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ के अरे ठेक्न पनि सकिरहेको छैन र हामी बाध्य भएर एजुकेसनमा चाहिँ के अरे एप्लिकेसन दिन परिरहेको छ। र यो एकदमै अब आवश्यक छ।
यसमा नीतिगत सुधार हुन आवश्यक छ। अब देशलाई के चाहिन्छ, कस्तो जनशक्ति चाहिन्छ भन्ने कुरा तलदेखि नै निर्धारण हुनु पर्यो।
यो एकदम त्यो चाहिँ के अरे गभर्मेन्टको पोलिसी अनुसार आउनु पर्यो। हामीलाई भन्ने गरेको छ तपाईँहरूले चाहिँ पढाउनुहुन्छ, तपाईँको चाहिँ के अरे विद्यार्थीले काम पाउँदैन, त्यसको चाहिँ के अरे दोष चाहिँ के अरे हामीलाई दिने गरिरहेको छ। म के भन्न चाहन्छु भन्दाखेरि त्यसमा क्षमतावान विद्यार्थीहरू निकाल्ने भन्नेको कुरा चाहिँ के अरे एजुकेसनल इन्स्टिट्युसन्सहरूको हो, तर काम दिने कुरा भनेको चाहिँ नेपाल अथवा सरकारको कुराहरू हुन्छ।
टियुलाई पाइरहन्छ। अर्को प्रश्न के छ भने यहाँहरूले जुन गुणस्तरको हामी अहिले चर्चा गरिरहेछौँ, टियु चाहिँ एक्लो दौडमा प्रथम भयो भन्ने कुरा चाहिँ नै आरोप लाग्छ। टियुले जस्तै हामीले विदेशतिर हेर्ने भने क्वालिटी एस्युरेन्स एजेन्सीको कुरा आउँछ। अब टियुले चाहिँ यो केन्द्रीय विश्वविद्यालयको अवधारणा डाक्टर साहबले भनिसक्नु भएको छ, यसले जे गर्यो ठिकै गर्यो, यसको गुणस्तरीयता कसले चेक गर्ने त? जस्तै युजिसी छ, त्यसले युजिसी भन्दा माथि टियु छ अहिले व्यवहारमा चाहिँ भन्ने प्रश्न मलाई आएको छ, के भन्नुहुन्छ?
होइन, त्यस्तो होइन। यहाँ कुरा के छ भन्दाखेरि अहिले क्युएए दिनको लागि प्राइभेट कलेजहरूले लिने गरेको छ, तर अहिले यसपालि हामी के गर्न गइरहेछौँ भन्दाखेरि त्यो टियुको प्रत्येक सेन्ट्रल डिपार्टमेन्ट र सबै क्याम्पसहरूलाई यसपालिदेखि चाहिँ के छ भन्दाखेरि हामी क्युएआईमा लान खोजिरहेछौँ। त्यो मात्रै होइन, अघि तपाईँले चाहिँ जुन सेन्टर अफ एक्सलेन्सको कुरा गरेको छ, त्यसको पनि हामीले क्राइटेरियाहरू बनाइसकेको छौँ र त्यो क्राइटेरियाहरू फुलफिल गरिसकेपछि त्यो चाहिँ के अरे सेन्टर अफ एक्सलेन्समा हुने हो। तर सेन्टर अफ एक्सलेन्सको क्राइटेरिया भनेको टियु आफैले बनाएर आफै एक्सलेन्स भन्ने चाहिँ कुरा होइन, तर कमसेकम हाम्रो आफ्नो किसिमको मापदण्ड हुनुपर्छ भन्ने कुरामा हामीले त्यो मापदण्ड बनाएछौँ। र भोलि चाहिँ के छ भन्दाखेरि अर्को इन्डिपेन्डेन्ट निकायले त्यसलाई चाहिँ के भन्दाखेरि हेरेर त्यसलाई सेन्टर अफ एक्सलेन्समा लाने हो।
यहाँलाई थाहा भएकै विषय हो, हजारौँ मान्छेहरू बाहिरिन्छ उच्च शिक्षा अध्ययनको लागि, गुणस्तरीय शिक्षा पाइन्छ भनेर। यहाँहरूकै टोल छिमेक घर परिवार आफन्तहरू विदेशमै पढिरहेको पनि यथार्थता छ। यो अवस्थामा बाहिर के भनिन्छ भने हामीले बाहिर क्रेडिट आवरमा पढ्छौँ, नेपालमा चाहिँ नि यति वर्ष हुनैपर्छ भन्ने मान्यता छ। त्यसले गर्दा टियुले चाहिँ नेपाली विद्यार्थीलाई बाहिर जान प्रोत्साहन गर्यो, यसमा भिसी साहबले केही हेर्नु भएन भनेर आरोप छ।
त्यो कुरा चाहिँ के अरे पहिले अब सिस्टम नै एनुअल र चाहिँ के अरे सेमेस्टर सिस्टमको कुरा छ, जहाँ चाहिँ के अरे त्यो के अरे वर्षमा पढाइन्छ एनुअलमा, त्यहाँ क्रेडिटमा पढाउँछ। मैले अघि नै भने, अहिले हामीले चाहिँ के भन्दाखेरि सेमेस्टर सिस्टममा लानुपर्छ भनेर हामीले एकदम ठुलो चाहिँ के अरे उसमा चाहिँ के अरे कष्ट सहेर त्यसलाई चाहिँ ल्याएका छौँ। र त्यसमा अहिले हामीले क्रेडिट ट्रान्सफरको कुरा गरिरहेछौँ कि अब अन्त विश्वविद्यालयबाट केही एउटा विषय पढेर आएको छ भने हाम्रो पनि त्यही खालको छ भने त्यसले त्यो सबै विषय पास गरेर आउनुपर्छ भन्ने छैन। उसले पढेको विषयहरूलाई हामीले पनि क्रेडिट ट्रान्सफर गरेर त्यसलाई चाहिँ मान्यता दिन्छौँ। र हाम्रो केसमा कस्तो छ भन्दाखेरि अरू विश्वविद्यालयले हामी कहाँ पढेको चाहिँ क्रेडिटलाई उनीहरूले ट्रान्सफर गर्छ, तर त्यो कुरा चाहिँ के छ भन्दा अहिले पनि हामी पनि ट्रान्सफर गर्छौँ भनेर हामीले चाहिँ अहिले चाहिँ पास गरिसकेका छौँ।
अर्को यथार्थ त योसँग के छ भने डाक्टर साहब, नेपालमा तथ्याङ्क हेर्ने हो भने करिब करिब 15,000 जति विद्यार्थीहरू विदेशको डिग्री नेपालमै विदेशी विश्वविद्यालयसँग सम्बन्ध लिएर नेपाल सरकारबाट शिक्षा मन्त्रालयबाट स्वीकृति लिएर चल्ने शिक्षण संस्थाहरू पनि रहेछन्। 15,000 जति विद्यार्थीहरू पढ्दो रहेछ र यो क्षेत्रमा करिब 15 अरब जति लगानी भइसकेको अवस्था रहेछ। अब उहाँहरूले बेलायतको कुनै विश्वविद्यालयबाट सम्बन्धन लिनुहुन्छ, त्यो डिग्री यहाँ पढाउनुहुन्छ, तर बेलायतमा मानौँ त्यो 3 वर्ष पढाइ हुन्छ भने यहाँ नेपालमा आउँदा चाहिँ त्यसलाई 4 वर्ष पढाउनुपर्छ भन्ने नियम टियुले लगाएको रहेछ। यो कतिको व्यवहारिक हो?
उनीहरूको 3 वर्षको हो भने 3 वर्षकै कुरा हुन्छ होइन। जस्तो चाहिँ के छ भन्दाखेरि त्यो हामीले सबै कुराहरू हेर्छौँ। जस्तो हामी कहाँ 3 वर्षको ब्याचलर्स हुने बेलामा उनीहरूको 4 वर्षको ब्याचलर हुन्थ्यो र कतिपय युनिभर्सिटीहरूमा 1 वर्षको चाहिँ के अरे मास्टर्स पनि हुन्छ। र त्यसलाई चाहिँ के भन्दाखेरि हामीले तिनीहरूको 1 वर्ष भनेर पनि यहाँ चाहिँ मास्टर्स 1 वर्ष हुँदाखेरि पनि हामीसँग चाहिँ इक्विभ्यालेन्ट भएको कुराहरू पनि छ। तर कुरो चाहिँ के होइन भन्दाखेरि उनीहरूको 3 वर्ष हाम्रो 4 वर्ष बराबर भन्ने चाहिँ कुरा होइन। त्यस कारणले गर्दाखेरि हामी अघि तपाईँले भन्नुभयो नि तिनीहरूको क्रेडिट our के छ त्यो सबै कुराहरू पनि हेर्छौँ। तर मलाई जहाँसम्म लाग्छ हामीले 4 वर्षमा पुरा पढाउने कुराहरू उनीहरूले 3 वर्षमा पढाउँछ जस्तो लाग्दैन। त्यसैले त्यस्तो कुराहरूमा हामी टियुले त्यो चाहिँ के अरे हामीले चाहिँ के अरे त्यो मान्यता दिएको छैन। तर अहिले पनि मलाई चाहिँ बार बार त्यो कुरा गरिरहेको छ, टियुले चाहिँ के भन्दाखेरि त्यो 4 वर्ष र 3 वर्षको गर्यो भन्ने कुरा हो, त्यो हाम्रो कुरा होइन। त्यो विदेशी विश्वविद्यालयहरूको जुन के अरे कलेजहरूलाई मान्यता दिने टियुले होइन, त्यो चाहिँ नेपाल सरकार र युजिसीसँग परामर्श गरेर दिने कुराहरू हो। त्यसैले त्यहीँबाट चाहिँ के अरे त्यसलाई चाहिँ सुधारमा ल्याउनुपर्छ।
त्यसलाई टियुले आत्मसात गर्ने मात्रै हो, टियुको यसमा विशेष रोल छैन भन्ने यहाँको
त्यो कुरा के छ भन्दाखेरि अहिले इक्विभ्यालेन्स दिने काम चाहिँ के अरे टियुलाई नेपाल सरकारले दिइरहेको छ र त्यसमा पनि के छ भन्दाखेरि हामीले एक्सपर्टहरू राखेर हुनेलाई चाहिँ दिएको छ, नहुनेलाई चाहिँ के अरे दिएको छैन।
पहिला यो कल्पना गरिएन कि अब निजी विश्वविद्यालयलाई पनि दिन्छौँ भन्ने त्यति बेला कल्पना गरिएन। नेपाल सरकारले विश्वविद्यालयमाथि लगानी गरेर सरकारी विश्वविद्यालयको मात्रै परिकल्पना भयो। अबको दिनमा चाहिँ नि पब्लिक, प्राइभेट, सरकारी यो चाहिँ नि विश्वविद्यालयको अवधारणा हुनुपर्छ, विश्वविद्यालयलाई पनि अलिकति एक्सपेन्सन गर्नुपर्छ अहिलेको माग अनुसार भन्ने भनाइ छ। यसलाई टियुले अथवा यहाँ भिसीको हिसाबले कसरी हेर्नुहुन्छ?
होइन, त्यो चाहिँ के छ भन्दाखेरि देशको आवश्यकता अनुसार त्यो भएकै कुरा हो। जस्तो तपाईँको चाहिँ के भन्दाखेरि म 2028 सालको उदाहरण दिन चाहन्छु। त्यो बेलामा नेपाल सरकारले यहाँ भएको सबै पब्लिक कलेजहरूलाई राष्ट्रियकरण गरेर त्यो सबै टियुभित्र चाहिँ राख्यो।
पक्कै पनि।
त्यो बेलामा के थियो भन्दाखेरि त्यसरी चाहिँ के अरे नेपाल सरकारले अथवा सरकारले मात्रै त्यो गर्न सक्छ भन्ने कुरा आयो। त्यसको 10 वर्षपछि के भयो भन्दाखेरि त्यो गर्न सकिँदो रहेछ भनेर अनि एफिलिएसन दिने कुराहरू आयो। त्यसपछि नै के भन्दाखेरि अब यो मात्रै होइन कि मल्टी युनिभर्सिटीको कन्सेप्टहरू जुन आइसकेको छ त्यसले गर्दाखेरि यो टियुले मात्रै सबै त्यो ठेक्का लिएर बस्न सक्ने अवस्था पनि होइन। र त्यहाँ चाहिँ के छ भन्दाखेरि प्राइभेट पनि नराम्रो छैन। त्यसकारण हामीले तपाईँले अघि भन्नुभयो नि, हामी कहाँ जतिसुकै हुँदाखेरि पनि धनवानका मान्छेहरूले जसले चाहिँ के भन्दाखेरि अमेरिका अथवा चाहिँ स्विजरल्यान्डमा अथवा पढाएर आफ्नो चाहिँ के अरे शान देखाउन चाहन्छ, त्यहाँ जानु स्वाभाविक पनि हो। त्यसमा म नकारात्मक कुरा पनि मलाई लाग्दैन। किन भन्दाखेरि टियुले मात्रै सबै कुरा दिन सक्छ भन्ने कुरा होइन। यो वर्ल्ड क्लास युनिभर्सिटीहरू त बाहिरै छ र त्यहाँबाट चाहिँ के अरे नयाँ नयाँ चाहिँ के अरे नलेजहरू, नयाँ नयाँ चाहिँ स्किल्सहरू त्यो चाहिँ त्यो ल्याउनु जरुरी छ। अहिले पनि म भन्छु कि अहिले चाहिँ विदेशमा धेरै विद्यार्थीहरू पढ्न गयो, यो गलत भयो भन्ने कुराहरू गरिरहेको छ। त्यसैमा पनि म के भन्न चाहन्छु भन्दाखेरि पर्पसफुली हामीलाई चाहिँ चाहिने म्यान पावरको लागि विदेशी विश्वविद्यालयहरूमा हामीले गभर्मेन्टले पनि के अरे त्यहाँ पढ्न पठाउनु पर्छ जस्तो लाग्छ। तर त्यसको चाहिँ के अरे युटिलाइज चाहिँ के भन्दाखेरि हाम्रो नेपालमा गर्ने चाहिँ के अरे पोलिसी हुनुपर्छ जस्तो लाग्छ।
टियुले चाहिँ फ्री कम्पिटिसनमा आउन चाहेन। जस्तै अहिले विदेशतिर मलेसियाको इक्जाम्पल हेर्ने भने पनि त्यहाँ सरकारले नै welcome गरेर मलेसियाभन्दा बाहिरका प्रतिष्ठित विश्वविद्यालयलाई welcome गरेर मलेसियामै पढाइ हुनुपर्छ, त्यो डिग्री मलेसियाबाट बाहिर किन जाने, मलेसियामै पढाउनुपर्छ भन्ने अवधारणा छ। नेपालमा विदेशी विश्वविद्यालयहरू प्रत्यक्ष रूपमा आफ्नो क्याम्पस खोल्ने अहिले नेपालको नियममा छैन। त्यसले गर्दाखेरि टियुले चाहिँ अरूलाई वेलकमै गर्न चाहँदैन, आफू एक्लो राजा बन्न चाहन्छ भन्ने आरोप छ नि।
त्यो टियुले चाहिँ त्यस्तो गरिरहेको छैन। तपाईँको चाहिँ के छ भन्दाखेरि विश्वविद्यालयहरू यहाँ आओस्। अहिले पनि म के भन्न चाहन्छु भन्दाखेरि बाहिरको चाहिँ टपमोस्ट विश्वविद्यालयहरूले यहाँ आएर त्यसो गरोस् न, त्यो त हामी welcome गर्छौँ। तर मलाई जहाँसम्म लाग्छ कि चाहिँ के भन्दाखेरि ती अहिले जुन विश्वविद्यालयहरू यहाँ चाहिँ आइरहेको छ त्यसको चाहिँ के छ भन्दाखेरि आधिकारिक कुराहरू पनि राम्रोसँग चाहिँ हेरेर चाहिँ गर्नुपर्छ। हामी के welcome गर्न चाहन्छौँ भन्दाखेरि यहाँ के अरे बर्कलेको चाहिँ के अरे सम्बन्धन पाएर यहाँ चाहिँ के अरे आओस्, यहाँ क्याम्ब्रिजको चाहिँ के अरे सम्बन्धन पाएर यहाँ आओस्। त्यस्तै चाहिँ के अरे संसारका सबभन्दा ठुल्ठुलो प्रतिष्ठित विश्वविद्यालयहरूले आएर गर्यो भने हामीले पनि के छ भन्दाखेरि कम्पिटिसनमा त्यो के अरे जाने हो। कम्पिटिसनबाट चाहिँ के भन्दाखेरि सबै हार्ने मात्रै कुरा होइन, जित्ने पनि हुन्छ र त्यसबाट धेरै कुराहरू सिकिन्छ। तपाईँको कुनै पनि गेम खेल्ने बेला सबै सधैँ जित्छ मात्रै भन्ने होइन कि त्यो खेलिसकेपछि त्यसको चाहिँ के अरे राम्रो कुराहरू हामीले चाहिँ के अरे सिक्न सक्नको लागि पनि हामी चाहिँ त्यो गर्छौँ। त्यस्तै नै कम्पिटिसनसँग युनिभर्सिटी अथवा पर्छ भन्ने चाहिँ लाग्दैन।
अहिले टियु टियु अहिले अग्रपङ्क्तिमा छ, भोलि त्यो प्रतिस्पर्धामा आयो भने पनि लिड गर्न तयार छ।
एकदमै हो। त्यो त मैले अघि नै भने नि, कतिपय कुराहरूमा चाहिँ के भन्दा कम्पिटिसन नहुँदाखेरि आफूसँग भएको क्षमताहरू त्यो चाहिँ के अरे प्रस्फुटन हुनको लागि चाहिँ के अरे बाधा भइरहेको हुन्छ।
अब म अन्तिममा आएँ डाक्टर साहब, हाम्रो मूल विषय नेपाललाई एजुकेसन हब कसरी बनाउन सकिन्छ भन्ने पनि हो। यहाँले विदेशका विभिन्न विश्वविद्यालयहरूमा जानुभएको छ। मैले केही समय अगाडि यहाँलाई सोद्धा यहाँले चाइनाको बाहिर सायद कोरिया हो कि यहाँको अनुभव पनि सेयर गर्नुभएको थियो। दर्शकहरूको जानकारीको लागि भनिदिनुहोस्, अब हामीले नेपाललाई त्यो एजुकेसन हब बनाउन सक्ने, बाहिरको विद्यार्थी पनि यहाँ ल्याउन सक्ने त्यस्तो सम्भावना नेपालमा कतिको छ, तपाईँको आँखामा के देखिन्छ?
यसमा युनिभर्सिटी मात्रै होइन कि यसमा चाहिँ के अरे नेसनल पोलिसी पनि चाहिँ के अरे यसमा चाहिँ हुनुपर्छ। र अरूले चाहिँ के भन्दाखेरि गरेको कुरा हामी त्यसै चाहिँ गर्न सक्छौँ भन्ने कुरा होइन कि अरूले जुन रूपमा यसलाई चाहिँ के अरे फाइनेन्सियली चाहिँ के अरे सपोर्ट गरेर गराउँछ र त्यस्तै चाहिँ के छ भन्दाखेरि त्यहाँको चाहिँ के अरे मान्छेहरूलाई चाहिँ जुन एउटा चाहिँ वातावरण चाहिँ के अरे क्रिएट गर्नुपर्ने हो त्यो चाहिँ हुनुपर्छ। र एउटा कुरा त के छ भन्दाखेरि तपाईँको अहिले हामी सबैलाई थाहा छ, जसले जेसुकै भने पनि अहिलेको टाइममा के छ भन्दाखेरि यो पोलिटिकल ट्रान्जिसनको कारणले गर्दाखेरि हो, यो चाहिँ के अरे हामीले चाहिँ के अरे चाहेको अनुसार चाहिँ जानको लागि धेरै किसिमको बाधाहरू आउने गरेको छ।
सुध्रेपछि
त्यस कारणले गर्दाखेरि पनि जुन रूपमा जनताले चाहिँ के अरे
अपेक्षा गरे अनुसार अझ भएन
हो, त्यो चाहिँ के अरे हुन सकिरहेको छैन होला।
अहिले राजनीतिक सङ्क्रमणले गर्दाखेरि स्थिति अप्ठ्यारो छ, तर आशावादी हुन सक्ने अवस्था छ भन्नुभएको छ।
किन भन्दाखेरि हाम्रो चाहिँ के अरे दुई छिमेकी मुलुकहरू यति ठुल्ठुला छन् कि हामीले केही गर्ने बित्तिकै उहाँहरूको चाहिँ के अरे 1% मात्रै हामीले मान्छेलाई यहाँ चाहिँ केही काम गर्न सक्ने हो भने हाम्रो मार्केट चाहिँ के छ भन्दाखेरि ठुलो छ, त्यस कारणले गर्दाखेरि पनि मलाई के आशावादी छ भन्दाखेरि यहाँ चाहिँ के एजुकेसनको कुरामा त्यो चाहिँ के भन्दाखेरि ठुलो देशमा बसेर मात्रै त्यो राम्रो हुने होइन कि सानो देशमा बसेर पनि बुद्धिको कुरा हो, त्यो चाहिँ राम्रो हुन सक्छ।
ठुलो छ।
त्यसैले त्यसमा हामी नेपालीहरू र यो के अरे यो एकाडेमिक फिल्डमा लागेका व्यक्तिहरूले त्यसलाई चाहिँ के अरे टार्गेट गरेर गरौँ भन्ने उद्देश्यका साथ राख्यो भने यो नेपालमा चाहिँ के भन्दाखेरि एकदमै सम्भव छ।
हामी अझ यहाँको बाँकी कार्यकालको एकदमै क्रिएटिभ सृजनात्मक ढङ्गले, सफल ढङ्गले बितोस्, हामी शुभकामना दिन चाहन्छौँ। र आजको यो कार्यक्रममा आइदिनु भयो, यहाँको व्यस्तताको बावजुद यहाँको लागि हार्दिक धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपाललाई एजुकेसन हब कसरी बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर नेपालको अग्रणी विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय र त्यसमा करिब करिब 3 वर्ष भाइस चान्सलरको रूपमा आफ्नो कार्यावधि बिताइरहनुभएका प्रोफेसर डाक्टर हिराबहादुर महर्जनसँग कुराकानी गऱ्यौँ। पक्कै पनि यो आजको कुराकानीमा केही छुटेका विषय अर्थात् हामीले उठाएको विषयवस्तुमा यहाँहरूको थप जिज्ञासा छ भने यहाँहरूले हामीलाई पत्राचार गर्न सक्नुहुनेछ र आगामी कार्यक्रममा हामी अर्को एउटा महत्त्वपूर्ण बहस विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसहित मलाई समेत बिदा दिनुहोस्। नमस्कार।